Guys, welcome back to the फेरि another vlog of the win थापाको भ्लगमा, another day another vlog. अनि गाइजहरू आज चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि अस्ति तिमीहरूले भ्लग देख्यो होला रिसेन्टली होइन, दुइटा आतङ्ककारीहरू आयो, हावा जसरी आयो हुरी जसरी गयो, मतलब बाइक पल्टाइदिएको थियो नि त मेरो। अब त्यो बाइक चाहिँ हल्का हल्का फुल्का के बिग्रेको त्यो चाहिँ बनाउन जान्छु। अनि त्यो ग्राफिक थियो नि त त्यो कोत्रेको, त्यो ग्राफिक पनि म के भन्छ अरे, त्यो ग्राफिक पनि म नयाँ हाल्छु। अनि मेरो बाइकमा चाहिँ जे होस् चापी चाहिँ मैले हाल्दिनँ कि कहिले नि, अनि पुरा त्यो अन अफ स्विचले गर्थेँ यस्तो मुनि लुकाएर, अब त्यो नि हटाएर म चापी सिस्टम हालिदिनु पर्ला। आज चाहिँ म चापी सिस्टम हालिदिन्छु। अनि आज चाहिँ त्यही हो, म चाहिँ अब A1 garage जानु लाग्यो यहाँबाट सिधै, अनि त्यहाँबाट सामानहरू खोल्छु। अनि मेरो भाइ आउँछ आज, इलेक्ट्रा बोय आउँछ, अनुभव होइन, पहिला पहिलाको भ्लगमा देखेर केटाहरूले होइन, त्यो भाइ आउँछ, त्यो भाइसँग मिलेर अब ठक्क ग्राफिक साफिक टाल्न जान्छु, खाजा चाहिँ खान्छु, अनि फेरि बाइक फिट गरेर फुर्सद लिएर घर फर्किन्छु। त्यति केटा ल, अब सिधै बाइकमा भेटौँला, मेरो बाइकमा त्यही हो, बाइकमै भेटौँला, बाई बाई। ओहो ल
हालतमा। अनि बाइकमा एउटा प्रब्लम भनेको के आएछ भन्दाखेरि यो मेरो रोक है, यो नि यो स्विच चाहिँ बिग्रेको हो कि के हो होइन, तर फेरि बत्ती त बलिरहेछ, तर यो चाहिँ स्टार्टै भइदिएन क्या। यो सायद म अब यो स्विच हाल्नु पर्ला, यो नि फेरि येल्लो, यहाँ नि फेरि येल्लो भएर नहालेको थिएँ स्विच। अब यो बिग्रेपछि यो त हाल्नै पऱ्यो। ल केटा हो, अब चाहिँ यहाँ के गर्ने भन्दाखेरि म चाहिँ धकाल्छु यसलाई। रोक्यो, एकचोटि किक सिक हान्ने ट्राई गरौँ न है। यस्तो आइ है, हुन्छ क्या, हुन्छ क्या, किकले हुन्छ क्या भयो, म धकाल्छु म त, आइ है धकाल्नै पऱ्यो। कोही स्विचै गयो कि के गयो यार, स्टार्टै भइदिएन यार, लौ मा जस्तो। अब एकछिनमा अँधेरो हुन्छ, छिटो भाग बाबु, तेरिका ओइ थाक्यो रनमाथि। ल केटा हो, अब टक्क ओह्रालोमा स्टार्ट हान्नु पऱ्यो, रोकेमा थाक्यो। त्यसपछि सिधै हामी जान्छौँ A1 garage. 1 2 3। उही ला, यसरी नै स्टार्ट भन्यो त यार, के यार नि यो तमा बल्ल भयो यार। त्यो चाबीको त्यो ढिक्कै राम्रोसँग उस नभएछ क्या मा, त्यो चाबीको ढिक्कैमा राम्रोसँग भन्न आएन केटा, छोडिदेऊ, म उतै गएर दाइलाई भन्छु अनि भेटौँला सिधै केटा। ल म यहाँबाट हिँड्ने यार, हो बाइकले ढिलो गऱ्यो आज, कोल्ड स्टार्ट पनि हान्न पाएन बाइक यार, मा के हुने हो कि, तर एक दिन कोल्ड स्टार्ट नगरेर भाले भयो। ल केटा म चाहिँ अब यहाँबाट गइदिएँ। त तेरिका ओइ छ्या, बाइक स्टार्ट हुँदैन यार, मा कोही आएको छैन नि झ्याप्प। ला मा तमा झन्डै बेइज्जत भयो यार, त्यहाँ रोकेको त म कहाँ धकाल्नु पर्थ्यो, ओहो साइको हुन्थ्यो म धकाल्दा धकाल्दा। सायद केटा हो। ल अब यहाँबाट चाहिँ सिधै म ग्यारेज गएर भेटौँला। मा बेइज्जत लगाउने यार, यसरी चाहिँ मलाई बाइक जे भओस् होइन, ध्वस्तै भओस्, कोतारेको भओस्, के भओस्, मतलब लाउँदैन होइन, तर यो बाइक स्टार्ट भएन, धकाल्नु पर्यो, के हान्नु पर्यो भने चाहिँ ओ my God, त्यो जस्तो नराम्रो कुरा मेरो लागि केही होइन लाइफमा यार। त्यही भएर म चाहिँ अरू नभए नि बाइक स्टार्ट चाहिँ हुने लायक चाहिँ बनाउँछु बाइक चाहिँ। ल त्यही एउटा अब सिधै यताबाट म A1 garage छिर्छु अनि भेटौँला त्यही गएर, बाई बाई।
गाइजहरू म चाहिँ अहिले A1 ग्यारेजमा आइसकेँ। अनि यहाँ ग्यारेजमा चाहिँ मेरो बाइकमा त्यो स्क्र्याच भएको थियो नि त्यो सामानहरू खोलिदिनु लाग्छ। अनि मेरो बाइक बनाउँदै थिएँ के अरे, यहाँ भाइको बाइक पनि यस्तो भयो चाहिँ केटाहरूले चिन्ने होला इलेक्ट्रा बोयलाई होइन। फेरि यता हेर नि त अन्नु भाइ, आमा अहिले ट्रु लभमा परेर हैरान भएको छ भाइको फेरि। अनि भाइले चाहिँ के गर्छ भन्दाखेरि घरै आफै कार्बोरेटर चलाइदिएछ, मतलब घरै आफै मिस्त्री बनिदिएको। यहाँ अहिले यस्तो भइरहेछ बाइक चाहिँ घचक कि घचक। त्यो केटा अब यहाँ मेरो बाइक चाहिँ खोलेर अनि सामान लिएर हामी जानुपर्छ मा। अँ अँ गाह्रो ओइ भयो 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 भयो। ल केटा हो, ल अहिले चाहिँ मेरो बाइकको सामानहरू खोल्ने बेला भेटौँ ल, बाई बाई। दाजुहरू भर्खर यहाँ बाइक हाम्रो यस्तै बाजा साजा झिक्यो, अब सबमा यसमा स्टिकर हाल्नु ह, अनि ऊ त्यसमा नि स्टिकर हाल्नु ह। अनि बाइकको हालत चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यस्तो हालतमा छ बाइक चाहिँ। अब टक्कै हामी स्टिकर सिस्टिकर हालेर, अनि पहिला चाहिँ मैले यहाँ देख्यो, यहाँ चाबी साबी छैन है कतै नि, यहाँबाटै मैले अन अफ गर्थेँ। अब मैले चाबीको ढिक्का नि पाइसकेँ। अब चाबीको ढिक्का हालेर म मादर चोत अब हामी जान्छौँ बाइक के अरे स्टिकर टाल्न। कति हेरेको त्यसरी नहेर लाज लाउँछ यार, यिनीहरू त डेन्जर हेरेको हेरे गरिदिने यार। त्यही केटा हो। ल अब यहाँ बाइक साइक बना भयो, अब सामान लिएर हामी जानुपर्छ केटा हो। यसपछि भेटौँ ल अब, बाई बाई। गाइजहरू हामी चाहिँ टक्कै लेफ्टमा अब यहाँ बाइक बनाउँदा सामान देखाइदियो बाइक सामान है, हिरोको बाइक हो फेरि मेरो होइन केटा हो। टक्क अब हामी यहाँ बाइक साइक के अरे सामान बनाएर नि हेरेर जानुपर्छ टक्क। ओहो के बोल्यो के बोल्यो मान्छे धेरै खायो कि लाज लागेको केटा हो। ल अनि जाकिर दाइकोमा गएर भेटौँ ल। ल गाइजहरू म यहाँ जाकिर दाइकोमा आइसकेको थिएँ। अनि यहाँ हाम्रो यो टेलको चाहिँ भयो, अनि यसको चाहिँ मैले ग्राफिक दिएको थिएँ बुढोलाई होइन, बुढोलाई चाहिँ यस्तो गरिदियो कि यो कुन एङ्गलले म्याच खायो त नि। खासै चाहिँ मेरै ग्राफिक हो यो, तर पुरानो ग्राफिक हो, त्यो भएर म्याच खाएन। अब चाहिँ म यो यहीँ छोडिदिन्छु अनि म बाइक लिएर चाहिँ घर जान्छु के अरे केटा। जस्तो not big deal. अब यहाँ टेलमा कलर यो ग्राफिक हाल्छ हामी, त्यसपछि हामी घर गएर भेट्नुपर्छ केटा। अनि हामी चाबी नि बनाउनु जानु पऱ्यो है, चाबी बनाउनु जानुपर्छ। ल कन्ट्याक्ट जाकिर दाई,
मलाई कन्ट्याक्ट नगर है।
अस्सलाम वालेकुम। ल केटा अहिले चाहिँ भेटौँ ल। ल गाइजहरू भर्खर चाहिँ यहाँ अब यी दाइले हल्का कामसाम गरिदिँदैछ भ्याइयो। अब यो काम चाहिँ म चाहिँ अब यहाँ यो चाबी बनाउनु जान्छु। अब त्यसपछि हामी सिधै भेट्नुपर्छ यी मादर चोत। त्यो केटा ल अब यहाँ बनायो भएपछि भेटौँ ल अब, बाई बाई। ल गाइजहरू भर्खर चाहिँ मैले यो किनेँ यार, यो दामी, यो चाहिँ के दामी स्पेसल नानी हेर नि, यो प्रोडक्सन के बवाल है। त्यही केटा मैले चाहिँ यहाँ भर्खर यो ग्रिप पनि लिइसकेँ, के भन्थ्यो होला प्रोडक्सन पनि बवाल है यसको होइन। अब यहाँबाट हामी खान जानु लाग्यो। स्टिकरको काम चाहिँ टेलको मात्रै भयो, त्यो पछाडिको त्यो के अरे त्यो साइडको विङ्स कभर चाहिँ भएन, त्यो चाहिँ खोलेर हिँड्छ, खासै प्रब्लम भएन होइन। म एक दुई दिनपछि फेरि लिन आउँछु। अनि त्यो चाबी नि बनायो के गर्यो। अब त्यही केटा यहाँ पोखरामा चाहिँ काम अलमोस्ट सकिन लागिसक्यो। अब त्यहाँबाट हामी सिधा घर गएर भेट्नु पर्छ, के अरे ग्यारेजमा गएर भेटौँ ल। अब त्यही केटा है ल खाजा ठाउँमा भेटौँ ल अब, बाई बाई। गाइजहरू भर्खरै हामी बिचमा यस्तो यस्तो मगाइदियो। अनि खास हामीले मगाएको चाहिँ 499 कम्बो, यसकोमा चाहिँ झोल मोमो आउँछ होइन, त झोल मोमोको साथ टेक्स्ट टाइप भन्यो भने टेक्स्ट टाइप गरिदिन्छ, त्यो गऱ्यो भने चाहिँ बवाल मिठो हुन्छ गाइजहरू होइन टक्क। अब यहाँ खाजा चाहिँ खाएर अनि हामी बाइकमा आउने ठाउँमा जानुपर्छ। अनि फुर्सद जाने आज चाहिँ भाइ जान्छ जाँदैन आज फुर्सद न,
म साथीको बर्थडेमा जान्छु होला।
कस्तो चलिरहेको लभ लाइफ?
राम्रो चल्यो।
त अनु भाइ is no single anymore है केटा हो त। अब खाजा खाएर भेटौँ ल, ए केटीहरू अँ त नि त ल अहिले चाहिँ भेटौँ ल।
केटीहरू भन्नु न।
ल गाइजहरू अहिले चाहिँ हामी जाके जाकेमा फेरि आइसक्यौँ। अनि मेरो चाहिँ यो भइसकिरहेको छ यार। अहिले चाहिँ के छ यहाँ कुचेको डाम थियो नि, अहिले चाहिँ यहाँ कुचेको डाम चाहिँ भएन, तर चाहिँ सब बाजामा एकचोटि उयो बा टालिसकेको र कस्तो नराम्रो है कलर है, अलिक चकिलो वाला हालिदिनु पर्छ नि बुढा।
अँ चल्छ होला।
अँ है अब त्यस्तो त भयो।
यस्तो चल्छ।
त्यो केटा यो चाहिँ अब म है त्यो हलो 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 हलो
कस्तो रे खै? स्टिल रेड मरुन।
ए त्यो बाल भएन। त्यो केटा यो चाहिँ अब म एक दुई दिनपछि लिन आउँछु, अहिले चाहिँ यो भएन किनकि हल्का फक भयो। अब हामी यहाँबाट टक्क निस्किहालौँ। त्यही हो जाकिर दाइको फेरि धनी है मासालाई पिसी हेर नि त, पिसी एक्वेरियम जस्तो छैन त्यो पिसी नि बुढा।
नयाँ पिसी
ल हामी अब निस्केको फोन पनि किनेछ 13 होला हो,
गोल्ड स्टिकर। ओए म त केही बोलिनँ।
औडा धनी भएछ कि बुढा। ल केटा अब घर जाने भेटौँ ल, बाई बाई। ल गाइसहरू हामी चाहिँ ठक्कै ग्यारेजमा आइसक्यो। हेडलाइटमा चाहिँ मैले यस्तो स्टिकर टालिदिएँ एपन स्टाइलको, अनि फिल्टर नि वास भयो, यो लिएर आएँ कि सिट, अनि यो हुँदैछ, अनि उ पनि भयो। त्यो जस्तो साइडको त्यो कोत्रेको चाहिँ हाल्नै पाएन, त्यो भोलि कि पर्सितिर हुन्छ त्यो ग्राफिक जे पाइ हाल्दैछ। अब यहाँ बाइक बनाएर हामी चल्नु गाड्नुपर्छ ल। त्यो त दाइ यो ह्यान्डल नि हल्का सुहाइदिनु है मिल्छ। अनि यो स्विच पनि यार, यो स्विच पनि स्टार्ट बिग्रियो यार, यो स्विच पनि स्टार्टै भइदिनु ल। त्यही हो अब हल्का फुल्का बनाएर भागिदिनुपर्छ हामी। हामी चाहिँ फुर्सद जानुपर्छ। कति बज्यो? 7 बजेर 2 मिनट भइसक्यो केटा। ल हामी फुर्सद गइन्छ, त्यति बेला फुर्सदलाई भेटौँ ल। आज खतरा खतरा के खान्छु म बाइक उडिदिएँ मेरो।
ल।
ल ल गाइजहरू हामी भर्खर चाहिँ A1 ग्यारेजमा गएर निस्किसक्यौँ। त्यहाँ चाहिँ बाइक हुँदैछ के अरे मेरो। अनि हामी साथ हाम्रो 7:30 बजे गेम हो के अरे यार, यहीँ 7:30 भइसक्यो। अब वहाँ गएर फुर्सद जान केटा हो। त्यही भएर हामी त्यहाँ फटाक हान्छ कि होइन। दाइले चाहिँ यहीँ दाइको घरै यहीँ हो नि त। जे होस् तिमीहरू राति 9-10 बजे जति बजी आए पनि मलाई फोन गर, म ल्याइदिइहाल्छु, के अरे खोलिदिन्छु ढोका हाने के अरे। त्यो भएर केटा म सिधै अब फुर्सद सुर्सद भेट्छु, अनि 9-10 बजीतिर यहाँ आएर चाहिँ बाइक लिएर घर जान्छ। त्यही हो केटा आजको लागि ल अब फुर्सद गएर भेटौँ न, सिधै भिडियो भयो यार। ल गाइजहरू हामी चाहिँ फुर्सदमा फुर्सद लियो। म चाहिँ एक दुई क्वार्टर खेलेँ, वाल थाक्यो यार। अब के भन्छ एकछिन रेस्ट हानेको, फेरि एकछिनपछि खेल्छु। अनि राम्रो खेल्छु भने चाहिँ म टक्क क्लिप आउँछ कस्तो कस्तो खेल्यो भनेर। अब एकछिनपछि त्यही केटाहरू खेल्छ, अनि एकछिनपछि म फर्ममा गयो भने चाहिँ खेल्छु। त्यस्तै हो यार, न त सिधै घर गएर के अरे बाइक लिन जाने बेला भेटौँ ल। त्यही ल ए यस्तो छ केटा हो स्थिति चाहिँ। ओहो है
धन्य यार।
तैतमा म सिरिङ्गै हो क्या गफ हान्दै थिएँ यार।
मैले यहाँ
तैत केटा यहाँ बार रहेछ धन्दै मरेको दाजुभाइहरू यार।
मैले फेरि यहाँ मिररमा त यहाँ फोनमा हेर्दै थिएँ कि फेरि।
अँ केटा छैटमा जस के भन्दाखेरि चाहिँ खासै राम्रो गेम खेलेन, त्यो भएर चाहिँ हामीले क्लिप पनि खिचेन। त्यही केटा अब चाहिँ हामी त्यहाँ के भन्छ अरे फुर्सद पनि निस्क्यो कि अब चाहिँ हामी सिधै ग्यारेज जानु लाग्यो। त्यहाँबाट बाइक यसो चाहिँ के के भएछ के के बुझेर अनि हामी सिधै घर जान्छ केटा। त्यही आजको लागि यति गरम होला होइन, त्यो ग्यारेजमा गएर भन्छु यो कुरा चाहिँ। ल केटा बाई बाई। बेलुका बेलुका चेकिङ पनि हुन्छ यहाँ, यस्तो चेकिङ पनि हुन्छ, अलिक सोचेर हिँड्नुपर्छ केटा।
ए
हो यी केटा चेकिङ पनि हुन्छ, बिस्तारै आनन्दले हिँड्नुपर्छ यहाँतिर। यी हेर त मामाहरू भर्खर हामी अहिले यहाँ ग्यारेजमा आइसक्यौँ। अनि बाइकको कन्डिसन चाहिँ यस्तो छ, एभ्रिथिङ गुड होइन। तर यहाँको फेन्डर चाहिँ जस निकाल्दाखेरि चाहिँ राम्रो देख्छ होइन, तर हालेको राम्रो, किनकि पल्ट्यो भने त्यो अस्ति पल्ट्यो नि त केटा, त्यसो मेरो त्यो नभएको चाहिँ पुरै कुचेर जान्थ्यो क्या, त्यही भएर चाहिँ त्यो हालेको राम्रो होइन। मैले मेरो ग्राफिक नबन्दासम्म चाहिँ यत्तिकै हिँड्छु, ग्राफिक बन्ने बित्तिकै म हालिहाल्छु। अनि केटा यहाँ आऊ तिमीलाई म देखाउँछु। ए अँ केटा, अनि बाजाको हेलर पनि हालिसक्यो है यी टक्क होइन।
बालेर देखाइदिनु बालेर।
ए अँ बाजाको हेलर त हुन त अस्ति नै भ्युवर्सले देखिसक्यो होला। ए ओहो हो औडा चकिलो है, त्यही त नि।
ओहो टिलिक्कै भयो त, टिलिक्कै भयो त। आम्मामा
अनि केटा यो अनि मेरो बाइकमा चाहिँ मैले चाहिँ चाबी पनि हालिसकेँ होइन। पहिला मेरो बाइकमा चाहिँ चाबी थिएन, अहिले चाहिँ चाबी हालिदिएँ।
ए चाबी
तर चाबीमा चाहिँ एउटा सानो प्रब्लम आएको थियो, जस यो चाहिँ यसरी निस्किन्छ, अन गरे पनि यी अड्क्यो त यार, उयो निस्केन।
होइन, धेरै उ टाइट गऱ्यो भने निस्किन्न, यत्तिकै तान्यो भने निस्किन्छ।
जस त्यसको जस यो चाबी पनि हालिसक्यो, हल्का चाहिँ हल्का लुज भएको छ, त्यसलाई म भोलि बनाउनु जानु ह। अनि त्यही केटा अब त्यो सब फाइन भइसक्यो यार। ल एउटा यस्तो टक्क भिडियो हान्दै त बाइकको। ल थम्बनेल थम्बनेल एउटा खिचौँ त,
यहाँ त अलि उसै आउनु रहेछ।
हो फोटो हाल्नु न त एउटा। ल
आम्मामा खतरा त।
हो ल केटा अब चाहिँ टेस्ट ड्राइभ हानिदिउँ कस्तो भएछ बाइक। खासै केही त भएको थिएन त्यही पनि है।
बल्ल भयो। ल ल केटामा भर्खरै अघि नै डेन्जर बोलिरहेको थिएँ म, तर माइकै अन रहेछ कि, I mean camera on रहेछ, त्यही भएर के बोलेको थाहा पाएन। त्यही केटा म चाहिँ अहिले A1 ग्यारेजबाट बाहिर निस्किसकेँ। अनि कुरा चाहिँ के भन्दाखेरि चाहिँ मेरो बाइक चाहिँ अलमोस्ट सबै, अलमोस्ट होइन सबै भइसक्यो रेडी। त्यो पछाडि साइड साइडको त्यो साइलेन्सर कभरहरू चाहिँ त्यो बनाएन, किन के अरे त्यो चाहिँ हाले होइन, किनकि त्यो जाकिर दाले मैले ग्राफिक मेरो पहिलाको ग्राफिक के अरे ग्राफिक बनाइदियो भनेको, जाकिर दाले चाहिँ मेरो पहिलाको ग्राफिक बनाइदिएछ क्या मासालाले। त्यो भएर चाहिँ अहिले मैले चाहिँ त्यहीँ त्यो छोडिदियो। अब अलि दिनपछि मेरो त फेरि त्यो पहिलाको ग्राफिकमा हाल्छु, सायद भोलि कि पर्सि हाल्छु। त्यसपछि बाइक त फेरि फिट एन्ड फाइन भयो। लाइट त औडा चकिलो छ क्या अँ त नि है केटा, लाइट चाहिँ बवाल चकिलो यार। पहिलाको त केही यस्तो बेजत थियो मा, के भएन केटा। ल अब त्यति भन्दै हामी घरतिर जान्छौँ केटा। एकछिन उतातिर एउटा बत्ती रहेछ नि, एउटा ठाउँमा गएर उडाउँछु म, कस्तो कस्तो राम्रो उडेको कि उडेन बाइक भनेर। त्यही केटा। अनि thank you Arnab भाइ, आज मेरो धेरै हेल्प गरिदियो अर्नब भाइले होइन। ए तिमीले अहिले यो भ्लग हेऱ्यो भने त्यो thank you for that. तिमीले स्कुलमा त सुनेन होला। ल त्यही केटा, अब सिधै एकछिन पछि एउटा ठाउँमा उडायो भने न त नि घर जाने बेला गएर भेटौँ ल केटा, बाई बाई। ल वाउ ओए होए बाइक त सच बवाल बनाइदिएछ बाइक चाहिँ यार। तर लाइट सही छैन त, लुक चाहिँ कस्तो दामी देखिन्छ है लाइट हो मा, कस्तो लुक्स पनि राम्रो देखाइदिएको खै तर है। तर त्यही केटा उहाँ बाजा चाहिँ राम्रो लाग्छ त्यही भएर यार। ल केटा हो, अब एकछिनपछि सिधै घर गएर भेटौँ ल। बाइक पनि राम्रो उडेछ, खुसी लाग्यो मलाई यो कुरो देखेर चाहिँ। ल अब सिधै घर गएर भेटौँ ल, धेरै बोलेँ म, बाई बाई। ल अर्नब भाइ, ल अर्नब भाइ बाई बाई है। ल ल केटा, म नि अब यताबाट नि अर्नब भाइ घर गयो, म नि अब यताबाट घर जान्छु। Thank you Arnab भाइ यार, आज धेरै हेल्प गरेर तिमीले यार। ल केटा अब सिधै घर गएर भेट्छु, अब चाहिँ कसम सिधै घर गएर भेट्छु, ढाँटे होइन।
गाइजहरू भर्खर चाहिँ म घर आइसकेँ होइन। अनि चाहिँ के हो, बाइक चाहिँ ओभरअल चाहिँ सबै बल भइसक्यो। सानो सानो कुराहरू पनि केही बनाउनु पर्ने छैन है, फेरि सब भइसक्यो टोटल्ली होइन। अब हल्का बाइकमा एउटा के अरे एउटा मात्रै कुरा के हो नभने त्यो साइड फेरिङ होइन। साइड फेरिङ नभए चाहिँ यसरी हिँड्ने हो म त, यसरी मलाई सही के बवाल लुक्स आउँछ क्या बाइकमा है। यसरी हेर न कस्तो के यस्तो चाहिँ सही लुक्स आउने हो बाइकमा होइन। अनि बाइक चाहिँ ओभरअल चाहिँ यस्तो कन्डिसनमा आएर क्या तिमीहरूलाई देखाउँछु। खै अँधेरोहरू किन देखाएछ त्यो जस रोकै रोकै वान मगाउनु देख्छ होला। बाइक चाहिँ ओभरअल चाहिँ यस्तो कन्डिसनमा आयो फेरि। त्यही केटा ल बाइक चाहिँ ओभरअल सब भइसक्यो। मैले चाहिँ आज के के हालेँ भन्दाखेरि चाहिँ म तिमीहरूलाई भन्छु त बिस्तारमा। सुरुमा चाहिँ यो ग्राफिक चाहिँ मैले नयाँ फेरि हालेँ नि, अस्ति तिम्रो देखेँ होला अस्ति यहाँ पुरै कोतारेर फुकेर फुटेको थियो नि त ग्राफिक, त्यो फेरेँ। अनि साइडको फेरिङ पनि मैले दिएको के अरे, तर जे पायो ग्राफिक मैले भन्छ यो कुरा भन्नु पर्दैन फेरि। अनि त्यसपछि यो ग्रिप हालेँ नयाँ, यो ग्रिप चाहिँ मलाई सही लाग्यो केटा यार। ए हेर न यहाँ यो ग्रिपसँगै आउँदैछ क्या प्रोटेक्सन, छुट्टै किनेको होइन, यो ग्रिपसँगै आएको यो एउटा। अनि यहाँ पनि यो दुइटा जस यो भयो भने चाहिँ यो साइड पल्ट्यो भने चाहिँ त्यस प्रोटेक्सन हुँदैछ क्या हल्का होइन। अनि अरू ए अनि मैले हेर नि यसमा मैले यो चाहिँ खास युवराज भाइको यो चाबी चाहिँ चाबीको ढिक्का मैले चाहिँ अनि त्यो हालेको माछाले किन न के अरे किन फेरि रोक है माछाले किन फेरि त्यो चाबीको ढिक्का भनेको त्यो यो चाबी भयो नि यो हालेँ होइन, यो अफ बाइक निस्क्यो हो, रोक है यो अफ बाइक निस्कियो, ए निस्कियो यो रोक है यो अन ओ निस्किन यार रोकै निस्किन्छ क्या, ए अनमा निस्किदियो अफमा निस्किदियो कि त्यो हल्का प्रब्लम भएछ। त्यस्तो चाहिँ एउटा चाबी घरमा गएर बनाउनु पर्ने भएछ मैले। त्यति केटा ल आजलाई चाहिँ यति गरौँ, खासै केही नै भएन भ्लगमा। त्यो मैले आज के के गरेँ कता बनाएँ भन्ने कुरा मात्रै भनेको। ल पछिबाट भने केटा हो अब see you in the another vlog, till then stay safe stay clean मलाई फकरहरू। अनि यो पनि हालेको केटा साँच्चै प्रोटेक्सन हुन्छ नि त हल्का होइन। यो हेर नि यस्तो हुँदैछ कि यो नभए भने चाहिँ त्यही केटा ल पछि भेटौँ अर्को भ्लगमा। Stay safe stay clean